पहिला यो भिडियो हेर्नुहोस् र त्यसपछि गुजबम्स आएन भने मलाई भन्नु होला है त।
तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज तीनचोटि पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नुभयो? तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको, दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन।
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब युवा बुढा, यिनी बुढापाका रियाले बुढा हुला फ्याँकिने हो। युवा ऊ उहाँ जस्तो जेनजी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढा हुला राखेर कामै छैन, कामै छैन, कामै छैन।
म जवाफ तपाईँको लिन्छु है, यहाँको जवाफ लिन्छु है।
बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला।
हस्
मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति।
हस्, यहाँको।
ओहो, सलाम छ उहाँ दिदीलाई। हामी नेपालीले प्रश्न गरेर किन डराउने? उहाँले सोध्नु भएको छ, एकदमै बक्काइदो क्वेसन सोध्नु भएको छ। के तपाईँ पनि यस्तै क्वेसन सोध्न सक्नुहुन्छ? जो उम्मेदवार तपाईँको घरमा भोट माग्न आएको छ, जसले देशमा 35 वर्षदेखि लुटेको छ, त्यसलाई यो प्रश्न सोध्न सक्नुहुन्छ? खोइ हिसाब कहाँ कहाँ छ भनेर सोध्न सक्नुहुन्छ? हामी जनतालाई चाहिँ एउटा लुगा फेर्नको लागि वर्षौँ लाग्छ, तर यिनीहरूलाई नेता अथवा सांसद, वडा अध्यक्ष यताउता केही भएको 2-4 महिनामै पोखरा काठमाडौँमा घर, भँडेरी, गाडी कहाँबाट आउँछ पैसा? यिनीहरूको स्यालेरी 40-50 हजार भन्दा हुँदैन। 40-50 हजारमा त्यत्रो यस आरामको जिन्दगी कहाँबाट आउँछ? हामी प्रश्न गरेका छौँ? छैनौँ। त्यो पैसा पनि फेरि हाम्रै पैसा हो क्या, हाम्रै पैसा उनीहरूले हिनामिना गरेका छन्, त्यो हामीले देखेका छौँ। 2-4 वर्षपछि फेरि त्यही मान्छे भोट माग्न आउँछ, फेरि त्यसैलाई फेरि हामी जिताएर पठाउँछौँ। होइन तैँले यति लुटेर पुगेन, नेपालमा मात्रै के राख्छस्, तैँले विदेशी ब्याङ्कमा पनि राख्न त पैसा लुका भनेर त्यसलाई पठाए जस्तो क्या। हामी त प्रश्न कहिल्यै गर्दैनौँ, तर अबको चुनावमा जनताहरू जागिसकेका छन्, प्रश्न गर्नुहोस्। हजुरको ठाउँमा यदि कोही आयो भने तपाईँ यसरी प्रश्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? खरो प्रश्न सोध्नुहोस्, जसले उत्तर दिन सक्छ, जसले तपाईँलाई 35 वर्षदेखि देश लुटेको अथवा जो आफू नेता भएदेखिको हिसाब बुझाउन सक्छ त्यसलाई भोट हाल्नुहोस्, तब मात्र देश बन्छ। नेपालमा के नर्मलाइज गरियो भने नेता भएपछि यतिको त पैसा भइहाल्छ नि, यति घर गाडी त भइहाल्छ नि भन्ने नर्मलाइज गरियो, तर हुँदैन। 40-50 हजारभन्दा स्यालेरी हुँदैन। प्रधानमन्त्रीको त 70-80 हजारभन्दा स्यालेरी छैन यार। अनि तिनीहरूले अहिलेको जमानामा पोखरा काठमाडौँमा घर किन्न सक्ने औकात छ तिनीहरूको? छैन। त्यसैले हामी प्रश्न गरौँ, यदि नेता कार्यकर्ता नेता सेता कसैले केही गर्छ भने नेता हो पैसा हुन्छ नभनौँ क्या, हाम्रै पैसा हो, हिसाब किताब खोजौँ है, किन कहाँबाट गरिस् केबाट गरिस् भनेर हिसाब किताब खोजौँ। उनीहरूको पनि केही स्रोत रहेछ, यता त बिजनेस रहेछ भने ठिकै छ, नत्र भने प्रश्न गर्नुपर्छ। उहाँले कति राम्रो प्रश्न गर्नुभएको छ, हजुर पनि रेडी हुनुहोस्, कोही कोही आउँदै होला नि तपाईँको घरमा पनि भोट माग्ने त। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नु होला। हस्, जय नेपाल।